दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला विशेष गरी संवैधानिक व्यवस्था अनुरूप जेठ 15 गते अर्थात् भोलि सङ्घीय सरकारले नयाँ आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने संवैधानिक व्यवस्था छ। यति बेला सत्तापक्ष र प्रतिपक्ष अथवा चाहिँ सदनमा बहसको विषय बन्नु पर्थ्यो, कसरी बजेटहरू उत्कृष्ट ल्याउने अथवा विगतको बजेटहरूको पाठ सिक्दै नयाँ र उत्कृष्ट बजेट कसरी ल्याउने भन्ने विषयमा यति बेला बहस केन्द्रित हुनुपर्थ्यो। तर यति बेला सत्तापक्ष र प्रतिपक्षका बीचमा विभिन्न काण्डहरू, जस्तो केही दिन अगाडि मात्रै भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको समेत संलग्नता रहेको आरोप लगाउँदै प्रतिपक्षी दलहरू गृहमन्त्रीको राजीनामा मागिरहेका छन् र अर्कातर्फ यति बेला व्यवस्थामाथि प्रश्न उठिरहेको छ। भोलि जेठ 15 गते विशेष गरी राज संस्थाको चाहिँ पुनर्स्थापनाको माग गर्दै विगतदेखि नै आन्दोलनमा रहेका राजावादीहरूले भोलि पनि आफ्ना आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। अर्कातर्फ सरकारमा रहेको नेकपा एमाले पनि भोलि जेठ 15 गते चाहिँ काठमाडौँको भृकुटी मण्डपमा चाहिँ प्रदर्शन गर्ने भन्दै गर्दा भोलिको आन्दोलनले मुठभेडको स्थिति सिर्जना गर्छ कि भनेर पनि आकलन गर्न थालिएको छ। यी थुप्रै विषयवस्तुहरू छन्। विशेष गरी अब समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको सन्दर्भमा पनि हामी संवाद गर्नेछौँ। पछिल्लो समय पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमन हुन्छ कि भनेर पनि चर्चा हुन थालेको छ। यी यावत विषयवस्तुहरूमा आज हामी केन्द्रित रहेर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य दामोदर अर्याल। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, सुरुवाती चरणमा यति बेला बहसको विषय हामी संवाद गर्दै गर्दा आज हामी जेठ 14 गते संवाद गरिरहेका छौँ। भोलि संवैधानिक व्यवस्था अनुरूप आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने तर्फ केन्द्रित हुनुपर्ने बहस। अब संसद हिजो पनि अवरुद्ध गर्यो प्रतिपक्षी दलले, यहाँहरूको पार्टी पनि प्रतिपक्षी दलमा छ। अब यसै गर्दाखेरि मुलुक चाहिँ कसले बनाइदिने, मुलुक समाधानको चाहिँ पाटो चाहिँ कसले चाहिँ यो लिडरसिप लगेर चाहिँ मुलुक बनाइदिने, जनताहरूमा निराशा निराशा छ। यति बेलाको यो बहस अर्कातर्फ केन्द्रित हुनुको कारण चाहिँ के देख्नुहुन्छ? यहीँबाट प्रारम्भ गरेँ मैले।
अब जनार्दनजी, कस्तो छ भने हामीले बजेटको कुरा निकाल्नुभयो। हाम्रो बजेट हाम्रा जनप्रतिनिधिहरूले मात्रै बनाउँदैनन्, यो एउटा कुरा एकदम ध्यान दिनुपर्ने कुरा हो। हाम्रो बजेट निर्माणमा वर्ल्ड ब्याङ्क, IMF जस्ता विदेशी संस्थाहरू पनि इन्भल्भ हुन्छन्। त्यसकारण हाम्रा बजेटहरूले रोजगारी सिर्जना गर्ने कार्यक्रम कहिले पनि ल्याउन सकेनन्। किन भन्दा नेपालमा रोजगारी जति सिर्जना हुन्छ, जति उद्योग धन्दा कल कारखाना पाउँछ, अनि विश्व पुँजीवादले कामदारहरू पाउँदैन। उनीहरू त मलेसियामा अनुकूल हुने ठाउँहरूमा उद्योग धन्दा खोल्छन्, दक्षिण के अरे कोरिया जस्ता देशहरूमा जहाँ उनीहरूलाई अनुकूल हुन्छ त्यस्तो ठाउँमा उद्योग खोल्ने र हाम्रो जस्तो गरिब देशहरूबाट कामदारहरू त्यहाँ सस्तोमा लाने, ट्रेड युनियन अधिकार नदिकन लान पाइयो नि त यहाँका मान्छेहरूलाई। त्यसकारण त्यो कुरा र हाम्रो बजेट एक आपसमा जोडिएको छ। हाम्रा बजेटहरू चाहिँ रोजगारी सिर्जना गर्ने खालका, उद्योग धन्दा सिर्जना गर्ने खालमा कहिले पनि केन्द्रित भएन। किन केन्द्रित भएन भन्दा सस्तो कामदारहरू यहाँबाट नेपालबाट अन्यत्र लानका लागि उनीहरूले हाम्रा सरकारहरूलाई दबाब दिन्छन्। र त्यो बजेटको बारेमा म धेरै उत्साहित छैन, किन भन्दा बजेट हिजो जस्तो आएको थियो त्यस्तै बजेट आउँछ। त्यसकारण सबभन्दा पहिले बजेट निर्माणमा वैदेशिक हस्तक्षेपलाई, विश्व पुँजीवादको प्रभाव र त्यसको बाछिटाबाट यदि हामी बजेटलाई मुक्त गर्न सकेनौँ भने यस्ता बजेटहरू आइरहन्छन्, गइरहन्छन्। नेपालमा यी बजेटहरूले उद्योग धन्दा निर्माण गर्न सक्दैनन्, बजेटले रोजगारी सिर्जना गर्न सक्दैन। हाम्रा दाजुभाइहरू, हाम्रा छोराछोरीहरू विदेश काम गर्न गइरहन्छन्, हाम्रो देश जहिले पनि गरिब भइरहन्छ।
यहाँले जसरी दक्षिण कोरिया लगायतको उदाहरण दिएर त्यहाँ चाहिँ अनुकूल चाहिँ उद्योगहरू स्थापना गर्नका लागि अनुकूल हुने ठाउँहरूमा चाहिँ कामदार लिनका लागि चाहिँ हाम्रो बजेट त्यसरी रोजगारी सिर्जनामुखी बनाउँदैन भन्दै गर्दा त्यो उद्योग धन्दाहरूमा लगानी लगाउने लगानीकर्ताहरूलाई चाहिँ नेपालमै अनुकूल बनाउन सकिने अवस्था हुँदैन?
सकिन्छ।
त्यो हो, यही कुरा हो, यो सरकारले बनाउनुपर्छ र त्यस्तो सरकार हुनुपर्छ जो विदेशबाट प्रभावित नहुने खालको।
त्यो कसले बनाइदिने?
अगाडि नै मैले उल्लेख गरेँ नि, वर्ल्ड ब्याङ्कबाट प्रभावित नहुने खालको, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूबाट प्रभावित नहुने खालको र पश्चिमाहरू देशहरूबाट प्रभावित नहुने खालको लिडरसिप जहिलेसम्म हामीले प्राप्त गर्न सक्दैनौँ। गणतन्त्रको समस्या नै हो जनार्दनजी। अहिलेसम्म गणतन्त्र बहुदल आएपछि जति पनि के अरे कामहरू भए, जनता किन असन्तुष्ट भए भन्दा जनताको समस्या, मुख्य समस्या भनेको रोजगारी हो। हाम्रो मुलुकमा उत्पादन नहुने हो र अहिलेसम्मका सरकारहरूले नढाँटिकन भन्ने हो भने कहिले पनि मुलुकको उद्योग धन्दाको विकास गर्ने र उद्योग धन्दाको विकास नगरिकन त तपाईँको रोजगारी सिर्जना हुँदैन। र हामीले कस्तो हामीले अर्थतन्त्रको चरित्र अथवा हाम्रो समाज कस्तो बनायौँ भन्दा व्यापारीहरू टन्न छन्, नाफा पनि टन्न कमाएका छन्, ट्याक्स पनि बुझाएकै होलान्, तर त्यस्ता व्यापारीहरू जो उत्पादनमा सामेल हुँदैन, उत्पादनमा सामेल नहुने व्यापारीहरू र यस्तो पोलिटिसियनहरूको हामीले जमात निर्माण गर्यो नि, त्यो अर्थतन्त्रको त्यो चरित्रले नै निर्माण गरेको, काम नगरेर राज्य दोहन गरेर खाने कर्मचारी र पोलिटिसियन हामीले निर्माण गर्यौँ। अहिलेको समस्या यही हो।
अब अहिले विशेष गरी अब उतातिर अनुसन्धानको पाटो पनि अगाडि बढिरहेको छ, एउटा राजनीतिक रूपमा पनि एउटा चाहिँ प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि हामी धेरै त त्यसमा प्रवेश गर्दैनौँ, तर पछिल्लो समय निकै चर्चाको विषय छ जुन भिजिट भिसा प्रकरणमा अहिले वर्तमान गृहमन्त्रीको नाम जोडिएर आइरहँदाखेरि अहिले कङ्ग्रेसभित्रैका अब पदाधिकारी बैठक बसेर उहाँलाई निर्दोष साबित गरिसक्यो पार्टीले चाहिँ। त्यसपछि कङ्ग्रेसभित्रका नेताहरूले चाहिँ बोलिरहेका छन् कि गल्ती गर्ने चाहिँ कर्मचारीले अनि राजीनामा चाहिँ गृहमन्त्रीले दिनुपर्ने, यो प्रतिपक्षले चाहिँ खालि यो जनताका बिचमा लोकप्रियता कमाउनका लागि अथवा वर्तमान सरकारमाथि थप चाहिँ यो असन्तुष्टि पैदा गर्नका लागि मात्रै हो यो भनिराखेका छन्। के भन्नुहुन्छ यहाँ?
यो भिजिट भिसाको जुन चाहिँ काण्ड बाहिर आयो नि, यो अहिले तत्काल भएको यो नयाँ कुराहरू होइन। हामीले ध्यान दिनुपर्ने कुरा यो, आम जनतालाई हामीले यो बताउनुपर्छ। जति पनि हिजोदेखिका जति पनि गृहमन्त्रीहरू भए नि नेपालमा, ती सारा गृहमन्त्रीहरू चाहिँ भिजिट भिसामा इन्भल्भ छन् अहिलेको सबै।
सबै गृहमन्त्रीहरू
यो अहिलेको वर्तमान गृहमन्त्री होइन मात्र होइन, हामीले नढाँटिकन भन्नुपर्ने कुरा चाहिँ के हो भन्दा तस्करीमै गृहमन्त्रीहरू इन्भल्भ छन् होइन। भिजिट मान्छे देख्नु भएन, भुटानी शरणार्थीहरूलाई बेचेको कुरामा त गृहमन्त्रीहरू त इन्भल्भ छन्, जेलै गयो नि त। नेपालमा जति पनि गृहमन्त्रीहरू छन्, कोही चाहिँ मान्छे बेचबिखनमा इन्भल्भ छन्, कोही सुनमा इन्भल्भ छन्। त्यसले गर्दा समग्र हाम्रो गणतन्त्र, हामीले प्राप्त गरेको लोकतन्त्र नै बदनाम भएको छ। त्यसकारण मेरो भनाइ त के हो भन्दा हामीले एउटा गृहमन्त्रीको मात्रै कारवाही गर्ने कुरा होइन। अहिले यो सत्तामा आएको छ, यसलाई त कारवाही गरिहाल्नु पर्यो, तर हामीले रिभ्यू गर्नु पर्यो हिजोका गृहमन्त्रीहरू पनि के के कुरामा सामेल छन्। अब जनतालाई यो कुरा हामीले स्पष्ट बताएनौँ भने हाम्रो गणतन्त्र खतरामा छ, लोकतन्त्र खतरामा छ। अहिले हेर्नुहोस् त, अहिले तपाईँले भन्नुभयो नि गृहमन्त्री भिजिट भिसा काण्डमा इन्भल्भ छन् कि छैनन् भनेर राजनीतिक दलहरू सर्वदलीय बैठक बसेर निर्णय गर्ने हो, त्यो त छानबिन गर्नु पर्यो, त्यहाँ चाहिँ के अरे इन्भेस्टिगेसन गर्नु पर्यो, त्यो न्यायालयमा अदालतमा उभ्याउनु पर्यो। राजनीतिक दलले टुङ्ग्याउने हो को मान्छे अपराधी हो वा को होइन भन्ने कुरा। अहिले कति गलत ढङ्गले अहिले काङ्ग्रेस र एमालेका नेताहरू बसेर गृहमन्त्री यो मामिलामा इन्भल्भ हुनुहुन्न भनेर जुन फैसला गरे नि, यो त बेमानी हो नि।
सफाइ दिनमा उहाँहरू व्यस्त हुनुहुन्छ।
जस्तो कोही मान्छे अपराध कर्ममा सामेल छ भने हाम्रो राज्यका संयन्त्रहरू जो यो अपराध कर्मको छानबिन गर्ने हाम्रा संयन्त्रहरू छन्, त्यो संयन्त्रलाई पो प्रयोग गरेर यो अपराध कर्ममा सामेल छ कि छैन भनेर पत्ता लगाउने हो। राजनीतिक दलका नेताहरू बसेर, केपी ओली र शेरबहादुर बसेर चाहिँ यो चाहिँ अपराधी हो, यो चाहिँ अपराधी होइन भन्ने अधिकार उहाँहरूलाई छ। त्यसकारण यो गम्भीर खालको अपराध भइरहेको छ र हाम्रो पार्टी र खास गरी हाम्रो पार्टी यसमा एकदम दृढतापूर्वक आवाज उठाइरहेको छ र जनतालाई पनि के आह्वान गर्न चाहन्छ भने यी जसरी लोकतन्त्रलाई यी ठुला पार्टीहरू भनिनेहरूले जसरी चाहिँ प्रयोग गरेर चाहिँ नीतिगत रूपमा भ्रष्टाचार छ र मान्छे किन बिचेर किन राज्यका संयन्त्रहरू त मान्छेसँग पैसा असुली गर्ने अड्डा बनिरहेका छन्। राज्यका संयन्त्रहरूले त जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्ने, विकास निर्माणका गतिविधि अगाडि बढाउनु पर्ने, होइन, अपराधलाई नियन्त्रण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने ठाउँमा राज्यका संयन्त्रहरूलाई मान्छेसँग पैसा असुली गर्ने एउटा अड्डाका रूपमा विकास गरेका छन्। भ्रष्टाचारको अड्डाका रूपमा विकास भएको छ। सुशासन नाम मात्रको सुशासन पनि छैन। देखिने गरी स्वयं प्रधानमन्त्री आफै के अरे कब्जा गर्नुपर्छ, प्रधानमन्त्री स्वयं सडक कब्जा गर्नुहोस् भनेर आह्वान गर्ने मुलुकका हामी नागरिकहरू हौँ।
भ्रष्टाचारी। तर यहाँले पनि विषय उठाउनु गर्नुभयो, जसरी यहाँहरूलाई के आरोप लगाउँदै आइरहेका छन् वर्तमान सरकारमा रहेका दलहरूका अभिव्यक्ति भने हिजो गणतन्त्र ल्याउने सवालमा यहाँहरू सबै राजनीतिक दलहरू चाहिँ एक ठाउँमा आएर चाहिँ एउटै स्वर भएर चाहिँ एउटै क्रियाकलाप भएर गणतन्त्र ल्याइयो। अहिले ती राजनीतिक दलहरू विशेष गरी कङ्ग्रेस र एमाले सरकारमा छ, अन्य बाहिर रहेका प्रतिपक्षमा रहेका दलहरू चाहिँ राजावादीलाई नै मलजल गरिरहेका छन्। यो चाहिँ सरकारलाई चाहिँ असफल बनाउने, सरकारलाई बढी अलोकप्रिय बनाएर सरकारलाई चाहिँ खेदिरहेर चाहिँ राजावादीलाई सहयोग पो गरिरहेका छन् यिनीहरूले अप्रत्यक्ष रूपमा भन्ने आइरहेको छ।
सरकारमा रहेका मान्छेहरूले सुशासन कायम नगर्ने, भ्रष्टाचार गरिरहने, सरकारमा रहेका मान्छेहरूले विकास निर्माण, उद्योग धन्दा र रोजगारी सिर्जना गर्ने नीतिहरू नल्याउने, उनीहरू बदमासी गरिरहने अनि राजावादीहरूलाई देखाएर हामी उनीहरूको बदमासीको चाहिँ समर्थन गर्न सक्दैनौँ।
किन यस्तो गर्नुभएको?
जहाँसम्म राजावादीको कुरा हो, राजावादीहरू हिजो पनि थिए, जतिखेर हामीले गणतन्त्र ल्यायौँ त्यतिखेर पनि त राजावादीहरू थिए, आज पनि छन्, भोलि पनि होलान्।
तर त्यसको अहिले सङ्ख्या चाहिँ आक्रोश बढ्दै आएको छ कि वर्तमान व्यवस्थाबाट।
त्यो सङ्ख्या बढ्या केही पनि होइन। हिजो राजावादीहरू तितर बितर भएका थिए, अहिले कुनै शक्तिले उनीहरूलाई चाहिँ एक ठाउँमा ल्याइदिएको छ र देखिएको मात्रै हो। राजा फर्किने कुरा पनि वाहियात कुरा हो, यो सम्भावनै छैन होइन।
अहिले त राजा आफै बोलिराख्नु भएको छ, आफै चाहिँ जागरुक भएर इच्छा देखाएर।
राजा संविधानका विरुद्धमा उनले बोले, खुलेआम बोले र चाहिँ राज्य विप्लवको कुराहरू गरे भने सरकारको ड्युटी होइन राजालाई ल्याएर थुन्ने, राजालाई मुद्दा चलाउनु परेन, निर्मल निवासबाट घोक्रियाएर ल्याएर अनि कानुनको कठघरामा उभ्याउनु पर्दैन सरकार।
त्यो क्षमता राख्छ वर्तमान सरकारले राजालाई थुन्ने कुरा?
राजाले त्यो गर्नु पर्यो नि त। जनताको अभिमतबाट बनेको पार्लियामेन्ट छ, त्यो पार्लियामेन्टबाट बनेको अझ ठुल्ठुला दलहरू मिलेर लगभग 2/3 सरकार अहिले हामीले पाएका छौँ। त्यो सरकारले त्यो तागत देखाउनु पर्दैन। सरकारले त यदि राजाले साँच्चीकै राज्य विप्लवको कुरा गरेका छन्, वर्तमान संविधानको विपक्षमा बोलिरहेका छन् र चाहिँ नेपालको लोकतन्त्र र संविधानको विपक्षमा बोलेका छन् भने त्यो निर्मल निवासबाट घोक्र्याएर ल्याएर कानुनको कठघरामा उभ्याउनु पर्यो। यो सरकारले त्यो तागत देखाउनु पर्यो।
राजाले चाहिँ म फर्किने इच्छा राख्छु भन्दाखेरि चाहिँ वर्तमान संविधानको विपरीत हुन्छ भने यहाँहरूसँगै अहिले सदनमा रहेका राप्रपा नेपाल लगायतका दलहरूले उनीहरूले त आफ्नो राजनीतिक पार्टीको चाहिँ दस्तावेजमा चाहिँ राज संस्था हिन्दू राष्ट्रको पक्षमा लेख्दै गर्दा उहाँहरूलाई किन संसद निषेध नगर्नुभएको यहाँहरूले कानुनी रूपमा?
होइन, त्यस्तो होइन। सुन्नु, राप्रपाका सांसदहरू वर्तमान संविधानलाई मानेर यसको व्यवस्था अन्तर्गत, यसको विधि अन्तर्गत उहाँहरू चुनावमा गएर निर्वाचित भएर आएका सांसदहरू हुनुहुन्छ होइन।
तर उहाँहरूको अन्तिम उद्देश्य त राज संस्था नै छ नि त।
उद्देश्य छोड्नुहोस् न, लोकतन्त्रमा भन्न पाइयो नि होइन। तर राजाले चाहिँ यो अहिलेको व्यवस्था उल्टाउँछु र म चाहिँ भोलि जाने शासन कायम गर्छु, यो संविधान भत्काउँछु, च्यात्छु, यो लोकतान्त्रिक व्यवस्था भत्काउँछु भन्छन् भने उनलाई समातेर कानुन कठघरामा ल्याउनुपर्छ। तर राजाले चाहिँ यो कानुन, यो संविधान, यो व्यवस्था मान्छु भनेर चुनावमा जानुभयो भने, जितेर आउनुभयो भने, पार्लियामेन्टमा उहाँ पुग्नुभयो भने उहाँले पार्लियामेन्टमा आफ्ना विचारहरू राख्ने स्वतन्त्रता छँदैछ। तर सडकमा जुलुस निकालेर उपद्रव मचाएर, मान्छे मारेर, जिउँदै जलाएर, पत्रिकाका अफिसहरू तोडफोड गरेर होइन, एक प्रकारको चाहिँ वितण्डा मचाएर चाहिँ राज संस्था फर्काउँछु भन्छन् भने त्यो कानुनले त्यसलाई निषेध गरेको छ होइन। त्यसले गर्दा उहाँलाई कारवाही गर्नुपर्छ।
अब जेठ 15 गते भोलि नेकपा एमाले अब गणतन्त्र पक्षधर अथवा चाहिँ आफूले चाहिँ कब्जा गर्ने काठमाडौँ उपत्यका विशेष गरी चाहिँ अब राजावादीहरूलाई चाहिँ यहाँ छिर्न नदिने भनेर चाहिँ कार्यक्रमको आयोजना गरेको छ। त्यो कार्यक्रममा यहाँहरू पनि सरिक भएर मलजल गर्नुहुन्छ कि के गर्नुहुन्छ कब्जा गर्नलाई?
होइन, हाम्रो त यसमा प्रश्न के दृष्टिकोण छ भन्दा
प्रधानमन्त्रीले बोलिसक्नु भएको छ अब कब्जा गर्नुपर्छ, राजावादीहरूलाई निषेध गर्नुपर्छ भनेर।
बुझ्यो मैले, जस्तो हाम्रो त यसमा के धारणा छ भने एमाले गणतन्त्र दिवसको दिन जुलुस निकाल्ने, प्रदर्शन गर्ने, उत्सव मनाउने कुरा त्यो संवैधानिक हक अधिकारभित्रकै कुरा हो, त्यो उहाँहरूले पाउनुहुन्छ। तर जहाँसम्म प्रधानमन्त्रीको कुरा हो नि, सडक कब्जा गर, केही घन्टा राजधानी कब्जा गर भनेर कुनै एउटा राजनीतिक दलको नाम उल्लेख गरेर चाहिँ उहाँले जुन बोल्नुभएको छ त्यो गम्भीर खालको उहाँले गल्ती गर्नुभएको छ। उहाँले नेपाली जनतासँग माफ माग्नुपर्छ, नेपालको पार्लियामेन्टमा गएर माफ माग्नुपर्छ। प्रधानमन्त्री भनेको त सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो नि, उहाँ त एमालेको अध्यक्ष मात्रै होइन नि त। एमालेको अध्यक्षको हैसियतले बोल्ने कुरा र प्रधानमन्त्रीले बोल्ने कुरा त फरक हुन्छ नि। उहाँले प्रधानमन्त्रीको कुर्सीमा बसेर कुनै एउटा राजनीतिक दललाई राजधानी कब्जा गर्नुहोस् भन्ने कुरा त त्योभन्दा गैर जिम्मेवार अभिव्यक्ति केही पनि हुँदैन। उहाँले पार्लियामेन्टसँग माफी माग्नुपर्छ, जनतासँग सार्वजनिक ढङ्गले माफी माग्नुपर्छ र जहाँसम्म एमाले गर्ने प्रदर्शन हो त्यो एउटा संवैधानिक हक अधिकार एमाले प्रयोग गरेको छ, त्यो उहाँहरूले त्यो गरेको कुरामा हाम्रो कुनै पनि विरोध छैन।
तर समर्थन पनि जनाउनु हुँदैन, सँगै गएर।
होइन, गणतन्त्रको पक्षमा बोल्ने सबैप्रति हाम्रो समर्थन छ। हामीले त आफै पनि त जुलुस निकाल्ने हो नि त, हामीले आफै पनि त के अरे प्रतिगमनका विरुद्धमा त समाजवादी मोर्चाको नाममा हामीले आफै पनि प्रदर्शन गरेका छौँ। र अहिले हामीले चाहिँ हामी त राजावादीहरूको के अरे जुन खालको गैर संवैधानिक कामहरू, के अरे गणतान्त्रिक संविधान, लोकतान्त्रिक संविधानलाई च्यात्ने कुरा, जनताको हक अधिकार खोस्ने कुराको त हामी त निरन्तर प्रतिवाद गर्छौँ। तर प्रतिवाद गर्ने भनेको कब्जा गर्ने होइन के, प्रतिवाद गर्ने भनेको आफ्ना विचारहरू राख्ने, प्रदर्शन गर्ने, जनमत निर्माण गर्ने, होइन, लेख्ने, पढ्ने, बोल्नेबाट पो प्रतिवाद गर्ने हो त। राजधानी कब्जा गरेर प्रतिवाद हुन्छ?
अब यसरी हेर्नुहोस् त, राजावादीहरू यसरी सक्रिय हुनु अथवा चाहिँ यो वर्तमान व्यवस्थामाथि यति धेरै वितृष्णा आउनुका पछाडि विभिन्न कारणहरू छन्। हामीले यो चाहिँ माथि माथि रहेर मात्रै संवाद गरिरहेका हुन्छौँ, प्राय सतहमा जाने कुराहरू जाँदाखेरि यसका विभिन्न कारणहरू, विभिन्न पक्षहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। यसैसँग जोडिएर आउने विषय हुन्छ, जसरी राजनीतिक दलहरू, राजनीतिक कर्मीहरू राष्ट्रको जुनसुकै ओहदामा पुगे पनि त्यो पदले चाहिँ कहिले पनि सन्तुष्टि नहुने अवस्था पनि एउटा कारण हो। यो सन्दर्भ किन जोडेको भने अहिले पछिल्लो समय चाहिँ पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको राजनीतिमा फेरि चाहिँ कमब्याक हुनुपर्छ अथवा सक्रिय राजनीतिमा आउनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ। केही व्यक्तिहरू यसलाई चाहिँ मलजल गरिरहेका छन्, कसैले यसलाई नकारात्मक रूपमा पनि टिका टिप्पणी गरिरहेका छन्। यो त्यो तहमा बसिएको व्यक्ति पुनः राजनीतिमा आउने कुरा चाहिँ यहाँको राजनीतिक जीवनकालले चाहिँ ठिक हो भन्ने लागेको छ कि यो गलत हो भन्ने लागेको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
सुन्नुहोस् है, एउटा कुरा चाहिँ के भन्दा जसले अहिले अगाडि हामीले छलफल गऱ्यौँ, नेपालमा प्रतिगामी शक्तिहरू चाहिँ सलबलाए, तपाईँले पनि भन्नुभयो चाहिँ उनीहरू चाहिँ खुलेआम रूपमा संविधानका विरुद्धमा, राज्यका विरुद्धमा, कानुनका विरुद्धमा जुन खडा हुने परिस्थिति निर्माण भएको मुख्य एउटा कारण भनेको चाहिँ वामपन्थी शक्तिहरूको बिचमा विभाजन हो। वामपन्थी शक्तिहरू विभाजित भइसकेपछि उनीहरू प्रोत्साहित भएका छन् र वामपन्थी शक्ति विभाजित भएको मात्रै होइन, वामपन्थी पार्टीहरूलाई आफ्नो पार्टीलाई लोकतान्त्रिक बनाउन सकेनन्। अहिले भर्खरै तपाईँले न्युज हेर्नुभयो होला, एमाले युवा सङ्घको अधिवेशन चाहिँ त्यो के अरे पोखरामा भयो, त्यहाँ चाहिँ नक्कली भोटरहरू त्यहाँ खडा गरेर पुलिसले समात्यो।
पोखरामा
भन्न खोजे मैले एमालेको मात्रै कुरा गरेँ होइन, अरू वाम पार्टीहरू पनि लोकतान्त्रिक ढङ्गले आफ्नो सङ्गठन निर्माण गरिरहेका छैनन्, लोकतान्त्रिक ढङ्गले त्यहाँभित्र लिडरसिपको फेरबदलहरू पनि गरिरहेका छैनन्। त्यस्तो त्यति मात्र होइन, उनीहरू विभाजित छन्, त्यति मात्र होइन, उनीहरू मुद्दा पनि उनीहरूले ठिक ढङ्गले पुँजीवादका विरुद्धमा, अझ खास गरी दलाल पुँजीवादका विरुद्धमा जुन चाहिँ मुद्दाहरू चाहिँ उठाउनु पर्थ्यो, त्यसका विरुद्धमा सङ्घर्ष गर्नु पर्थ्यो, कामदार वर्गको पक्षमा बोल्नु पर्थ्यो, यी सारा काम नगरिसकेपछि वामपन्थी पार्टीहरूमा आएको यो विचलनले नै राजावादीहरू प्रोत्साहित भएका हुन् भन्ने मलाई लाग्छ। अब सल्युसन के हुनसक्छ भन्दा वाम पार्टीहरूले व्यापक ढङ्गले आपसमा छलफल गरेर एकताबद्ध भएर अथवा आफ्नै पार्टीमा पनि अबको बाटो के हुनसक्छ, अब श्रमिक वर्गको हितमा, कामदार वर्गको हितमा कसरी चाहिँ कार्यक्रमहरू ल्याउन सकिन्छ, कसरी हाम्रा बजेट निर्माणमा, हाम्रा विधेयक निर्माणहरूमा, हाम्रा पोलिसीहरूमा विदेशीको हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ, यी सारा कुराहरूलाई चाहिँ हामीले त्यो इस्युहरूमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने अहिले आवश्यकता छ। त्यसभन्दा बाहेक यदि निष्कर्ष निकालेर सारा वामपन्थीहरू चाहिँ ठिक बाटोमा उभियो भने उनीहरूको बिचमा एकता हुने वातावरण पनि निर्माण हुन्छ र त्यो एकतालाई नेतृत्व गर्ने पात्र पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यो सारा निष्कर्षहरूमा सहमत हुने मान्छेहरू, सहमत हुने पार्टीहरू एक ठाउँमा उभिएर एउटा हाम्रा विचारहरू, हामीले कस्तो समाज निर्माण गर्न खोजेका छौँ, कस्तो अर्थतन्त्र निर्माण गर्न खोजेका छौँ, कस्तो राजनीतिक व्यवस्था निर्माण गर्न खोजेका छौँ भन्ने कुरा जनताको बिचमा स्पष्ट ढङ्गले हामी अगाडि गयौँ भने यो यस्ता प्रतिगमनका स्वरहरू आफै शान्त हुन्छन्।
त्यो लिडरसिप चाहिँ विद्यादेवी भण्डारीमा देख्नुहुन्छ यहाँहरूले? वामपन्थी नेपालका चाहिँ वामपन्थी अहिले ध्रुवीकरण भएका वामपन्थीहरूलाई चाहिँ एकत्रित गर्नका लागि
त्यो अहिले तुलनात्मक हिसाबले अहिले सतहमा देखिएका राजनीतिक पार्टीका नेताहरूमध्येमा तुलनात्मक हिसाबले विद्या भण्डारी चाहिँ कम विवादास्पद चरित्र हो, पात्र हो भन्ने मलाई लाग्छ। र उहाँ चाहिँ कम विवादास्पद भएको हुनाले एउटा उहाँले चाहिँ यो पहलकदमी गर्नुभयो भने कम्युनिस्ट पार्टीहरूका बिचमा छलफल हुनसक्छ, बहस हुनसक्छ, एउटा निष्कर्ष निस्किन सक्छ र त्यस्तो भयो भने विद्या भण्डारीले यो काम गर्न सक्नुभयो भने त उहाँ त इतिहासमा त अमर हुनुहुन्छ नि।
इतिहासकै कुरा गर्ने हो भने जुन कुराले चाहिँ उहाँलाई एउटा चाहिँ विवादकै कुरा गर्ने हो भने अति विवाद अथवा चाहिँ संविधानकै रूपमा पनि अहिले कलङ्कको टीका लगाइरहेका छन् उहाँलाई। संविधान चाहिँ संविधान विघटन, संसद विघटनको विषयलाई लिएर संसद विघटन गर्ने त उहाँ नै हो नि त्यति बेला,
होइन, कस्तो हुन्छ भने हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति चाहिँ कार्यकारी पद होइन। राष्ट्रपतिले कुनै पनि सरकारले ल्याएका बिलहरूमा उहाँले चाहिँ एकचोटि पुनर्मूल्याङ्कन गर्नुहोस्, पुनर्विचार गर्नुहोस् भन्नुभन्दा बाहेक राष्ट्रपतिलाई कुनै पनि अधिकार छैन। नेपालको संविधानले कुनै पनि राष्ट्रपतिलाई त्यस्तो अधिकार, कार्यकारी अधिकार दिएको छैन। जहाँसम्म संसद विघटनको कुरा हो, तत्कालीन सरकारकै दोष हो। तत्कालीन सरकारले कुनै कुरा बिल अथवा अध्यादेश पार्लियामेन्टबाट पास गरेर वा अध्यादेशका रूपमा कुनै कुरा ल्यायो भने राष्ट्रपतिलाई मान्नु विकल्प छैन, किनभने हाम्रो राष्ट्रपति भनेको कार्यकारी राष्ट्रपति होइन। त्यसकारण पार्लियामेन्ट भङ्ग जुन भयो त्यो कालखण्डहरूमा, त्यसमा विद्या भण्डारीको अथवा तत्कालीन राष्ट्रपतिको कुनै दोष छ भन्ने मलाई लाग्दैन।
तर त्यसलाई रोक्न चाहिँ सक्नुहुन्थ्यो कि भन्ने प्रश्न।
रोक्न पनि उहाँले सक्नुहुन्न, किन भन्दा सरकारले ल्याएको अध्यादेश र सरकारले पार्लियामेन्टले पास गरेको विधेयकहरूमा, बिलहरूमा राष्ट्रपतिले अनिवार्य ढङ्गले चाहिँ समर्थन त्यसलाई प्रमाणित गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था हो त्यो।
यो वामपन्थी एकताको कुरा चाहिँ जब जब कुनै राजनीतिक दलहरू कम्युनिस्टहरू विभाजित भइसकेपछि, अलिकति कमजोर भइसकेपछि मात्रै आउनुका पछाडि चाहिँ के देख्नुहुन्छ कारण? जब शक्तिमा अहिले एमालेलाई चाहिँ वामपन्थी एकता चाहिएकै छैन, अहिले कसलाई चाहिएको छ?
होइन बाप,
नेकपा समाजवादीलाई सबैभन्दा बढी, त्यसपछि नेकपा माओवादी केन्द्रलाई, त्यसपछि यी थुप्रै दलहरूलाई चाहिएको छ।
होइन,
एमालेलाई त अहिले पनि चाहिएको छैन भन्नाले शक्तिमा आउँदा चाहिँ एकताको कुरा आउँदैन, त्यहाँ विभाजनको कुरा आउँछ। जब कमजोर हुन्छ त्यसपछि मात्रै एकताको कुरा आउँछ।
वास्तवमा वामपन्थी विचार, वामपन्थीले निर्माण गर्न खोजेको अर्थतन्त्र, वामपन्थीहरूले निर्माण गर्न खोजेको सामाजिक र राजनीतिक व्यवस्था चाहिने भनेको आम जनतालाई हो। जब आम जनताका लागि चाहिने कुराहरू हुन्, होइन? र आम जनतामा पनि खास गरी कामदार वर्ग, जो मान्छे काम गरेर खान्छ उनीहरूको लागि चाहिने कुरा हो। र नेपालका वामपन्थी पार्टीहरूले हामी श्रमजीवी वर्गको पक्षमा, कामदार वर्गको पक्षमा काम गर्छौँ भनेर उनीहरू आएकै हुन्। तर ठिक ढङ्गले काम गर्न नसकेपछि होइन, त्यहाँभित्र विवाद सिर्जना भयो, त्यहाँभित्र चाहिँ ठिक कुरा र बेठिकका बिचमा चाहिँ अन्तर्विरोध सुरु हुन थाल्यो। त्यो अन्तर्विरोधको चाहिँ सही समाधान नभएपछि विभाजन भयो। यस्तो न भएको हो, विभाजन त त्यसै त हुँदैन, होइन? अनि त्यो विभाजनलाई रोक्ने अथवा पार्टीहरूलाई फेरि एकताबद्ध गर्ने भनेको विचारले हो, व्यक्तिको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुँदैन। जस्तो कम्युनिस्ट पार्टीका सदस्यहरू पार्लियामेन्टमा गएर के गर्ने भन्ने कुरा त पार्टीले बताउनै सकेका छैन। अहिले तपाईँले नेपालको पार्लियामेन्ट हेर्नु भने त कम्युनिस्टहरू त बहुमतमै छन् नि लगभग, होइन? अथवा बहुमतकै प्रचण्डै बहुमतमा छन्। तर त्यो राजसभाको सांसद, राप्रपाको सांसद र कम्युनिस्ट पार्टीको सांसदको बिचमा के भिन्नता देख्नुहुन्छ? उस्तै छन्, उस्तै इस्यु उठाइरहेका छन्। विकास विकास भन्छन्, समृद्धि समृद्धि भन्छन्। विकास कसका लागि हो, समृद्धि कसका लागि हो भन्ने कुरा केही देखिन्छ?
आफ्ना लागि भएको छ
त्यसले गर्दा कम्युनिस्ट पार्टीकोले काम गर्न नसकेका कारणले गर्दा उनीहरूका सांसदहरूले पनि पार्लियामेन्टमा ठिक ढङ्गले काम गर्न सकेनन्।
कम्युनिस्ट पार्टीले ठिक नीति नलिएको कारणले गर्दा सरकारमा पनि, जस्तो कम्युनिस्ट पार्टीको सरकार त नेपालले धेरैचोटि बेहोरेको छ त, होइन, लामो समय बेहोरेको छ त।
धेरै पटक लामो समयसम्म कम्युनिस्ट पार्टी।
काङ्ग्रेसले चलाएको सरकार र कम्युनिस्ट पार्टीले चलाएको सरकारमा भिन्नता देख्नु पर्दैन। जस्तो मैले अगाडि तपाईँलाई बताएँ नि त, के अरे विदेशीहरूले हाम्रा नीतिहरूमा, हाम्रा कानुनहरूमा, हाम्रा बजेटहरूमा, हाम्रा संरचनाहरूमा जुन खेलिरहेका छन् त्यो खेल रोक्ने काम त वामपन्थी पार्टीहरूको हो नि। तर जसरी काङ्ग्रेसले सरकार चलाउँछ कम्युनिस्टहरूले त्यसरी चलाइरहेका छन्। जब काङ्ग्रेस र कम्युनिस्टहरूका बिचमा, राप्रपा र रासपाहरूको बिचमा, वामपन्थी पार्टीहरूको बिचमा इस्युमा, मुद्दामा, कार्यक्रममा भिन्नता नभएपछि त यो भद्रगोल त सिर्जना हुन्छ त।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य दामोदर अर्याल। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।